पार्वती, यो तैँले के कुरा गरेकी? हिजो भर्खर भित्रिएकी बुहारीलाई सबै काम लगाएर तँ चाहिँ के महारानी भएर बस्ने हो?
आज 3-4 दिन भइसक्यो, त्यसलाई त बाघले खाइसक्यो होला। मलाई एउटै कुराको डर छ, यदि यो कुरा गाउँलेले थाहा पायो भने हाम्रो हालत के होला?
के कति कामले भनौँ साहुबा, धनेलाई नदेखेको धेरै दिन भयो, धनेलाई भेटौँ कि भनेर आएको।
न घरमा दुई पैसा आम्दानी हुनु, अनि तैँले मसँग पैसा माग्ने आँट कसरी गरेको बाबु?
राजा, मसँग नि पैसा छैन, छोरीलाई कपि त ऋण गरेर ल्याइदिएको।
भाउजू के भयो, किन टोलाएर बस्नु भएको? विरक्त लाग्यो हो? हुन त नयाँ ठाउँमा यस्तै हो, आफूलाई सम्हाल्नुहोस् भाउजू।
विरक्त लागेको होइन नानी, आज बुवाको साह्रै याद आयो, आफूलाई सम्हाल्नै सकिनँ, एक्कासी टोलाउन पुगेछु। अनि नानी, तपाईँको घाँसको भारी पुग्यो?
मेरो त अघि नै पुगेको भाउजू, तपाईँलाई कति बोलाएको तपाईँले सुन्नु नै भएन।
ठुलबुवा के हेर्नु भएको? चिन्नु भएन कि के हो?
हो नानी, मलाई अलि चिन्न गाह्रो पर्यो। तिमी कसकी छोरी हौ?
म तपाईँकै अभागी छोरी। मेरो बुवाको नाम भोजराज हो ठुलबुवा।
भोजराजकी छोरी? कसरी चिन्नु त नानी? तिम्रो बाउले यहाँको सारा सम्पत्ति बेचेर जाने बेलामा तिमीहरू भान्टाङ भुन्टुङ थियौ। बरु तिमीले चाहिँ मलाई कसरी चिन्यौ?
तपाईँको र मेरो बुवाको अनुहार एउटै छ ठुलबुवा, तपाईँलाई के नचिन्नु र? बुवाले यहाँको सम्पत्ति सबै बेचेर सहर छिरे पनि यो गाउँको अनि तपाईँहरूको धेरै याद आउँथ्यो ठुलबुवा। आफू जन्मिएको गाउँ बिर्सिनै सकिनँ, त्यसैले गाउँ फर्किआए। सँगै राख्नुहुन्छ नि ठुलबुवा?
खुसी लाग्यो छोरी, तेरो बाउले यो गाउँलाई माया मारेर गए पनि तँलाई यो गाउँप्रति माया रहेछ। तँलाई सँगै किन नराख्नु नि? दुईटा सन्तान थिए, आजबाट तिनवटा हुने भयो।
यत्तिका समयपछि भेट भएको, बाटैमा मात्र बसेर कुरा गर्ने हो कि घर पनि जाने हो ठुलबुवा?
घर जाने हो छोरी, घर तिमी देख्दिनौ होला। ल हिँड नि त, हिँड जाउँ,
हस् ठुलबुवा।
हिँड। यता अलि चिप्लो छ है बाटो अलि।
यदि हाम्रो कागजपत्र हराएको रहेछ भने हामी त बर्बादै हुन्छौँ छोरो। अब यो कसरी मिलाउने होला? मलाई त साह्रै पिर लागेको छ।
मेरो विचारमा यो सब हुनुमा धनेकै हात हुनुपर्छ बुवा। यो घरको बारेमा सबै कुरा थाहा पाउने भनेको त्यही धने मात्रै हो।
तैँले ठिक भनिस् छोरा, त्यो धने हराएकै दिन हाम्रो कागजपत्र हराएको। अब हामीले त्यसलाई जसरी भए पनि खोज्नुपर्छ।
खोज्न कहाँ जाने होला बुवा? त्यो कुन डोलामा लुकेर बसेको होला। त्यसलाई हामीले खोज्दा धेरै कष्ट भोग्नु पर्ने हो कि? कि एकचोटि हिराकाजीको घरमा गएर बुझ्ने हो बुवा? हिजो त्यसले धनेलाई किन खोज्न आयो त? मलाई त त्यही हिराकाजीमाथि शङ्का लागेको छ बुवा।
त्यसो भए तँ र साथी भएर गाउँतिर गएर बुझ, म चाहिँ एकैछिन त्यो हिराकाजीका घरमा पुगेर आउँछु।
नमस्ते काका।
ए नमस्कार नमस्कार, हामी तिम्रै कुरा गर्दैछौँ, तिमी त टुप्लुक्क आइपुगेछौ।
मेरै कुरा रे? के कुरा हो काका, भन्नुहोस् न। कतै मैले गल्ती त गरेको छैन?
गल्ती तिमीले गरेको होइन बाबु, धनेले गर्दैछ।
काका, धनीले त्यस्तो के गल्ती गर्यो र? अनि धनी खै त?
त्यही धनेलाई खोज्न जाने कुरो गरेको, तिमी पनि ठ्याक्कै आइपुग्यौ। तिमीहरू दुईजना भएर गाउँतिर खोजेर आओ, म चाहिँ त्यो हिराकाजी कहाँ पुगेर आउँछु।
हुन्छ काका, हामी गाउँतिर बुझेर आउँछौँ। राम, जाउँ।
बुवा, ढोकाजी लाएर जानुहोस् है।
हुन्छ, म ढोका लगाएर जाउँला, तिमीहरू धनेलाई भेटायो भने काना समातेर यहाँ लिएर आऊ है।
हुन्छ बुवा, हुन्छ।
बोलाएरै जानु पर्यो। पार्वती दिदी, के गर्न लाग्नुभयो? साउन महिना लाग्यो, हातभरि हरियो चुरा पनि लाउनु भएछ।
यसो बसी ब्यालो, अनि साउन महिना लाग्यो, हरियो चुरा त लाउन परिगयो नि। अनि रमा, त्यत्रो भारी बोकेर आएको, तिमीलाई गाह्रो भयो होला, मुढासुडा नि कता हो, यसो डोको तानेर बस न।
डोकामा बस्नुहुन्न भन्छन् दिदी, म चाहिँ बसेँ। अब दिदी तपाईँको काम भनेकै बसेर खाने त हो नि, घरको काम त बुहारी र छोरीले गरिहाल्छन् नि।
अब त मेरो पनि सुखको दिन आयो है रमा, जति दुःख गर्नु थियो पहिल्यै गर्यो, अब त मजाले बस्ने हो, टन्न खाने हो।
अनि खोइ त घरमा त कोही पनि देख्दिनँ, तपाईँ एक्लै हुनुहुन्छ, सबैजना कामतिर निस्के कि के हो?
त्यही त रमा, अहिले मैले घरको काम एउटा सिन्का पनि भाँच्न पर्दैन, सबै काम बुहारीले गर्छे। अहिले तिनीहरूको नन्दा भाउजू घाँस काट्न गएका छन्। अरूको त तिमीलाई थाहा छँदैछ नि रमा, गाउँतिर गयो, डुल्यो, खायो, यस्तै छ। जे भए पनि मेरो बुहारी चाहिँ गतिलै परेकी छ है।
पख्न बुढी, तेरो घरमा कसरी आगो लाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
रमा, के भयो, तिमी त एकोहोरो पो हुन थाल्यौ त।
मेरो बेला बेला दिमागले कामै गर्दैन दिदी, त्यही भएर यसो सोच्न पुगिहाल्छु।
ओहो, त्यसो भए तिमीलाई त धेरै गाह्रो पर्ला जस्तो छ रमा। खै त्यो के जाति रोग त लागेको होइन, यदि त्यो रोग लागेको भए त बेलैमा उपचार गरिहाल्न पर्छ रे। फेरि पागल भएर हिँडौली नि रमा, विचार गर है।
खै दिदी, म त घरको चिन्ताले साँच्चै पागल हुन्छु जस्तो छ।
यस्तो बेलामा चिन्ता लिन हुँदैन, म बाबुलाई राम्रोसँग सम्झाउँछु। तिमीलाई के को चिन्ता, नन्दले नै घर छोडेर गइहाली।
चिन्ता त लगाइहाल्छ नि दिदी, घरमा सानी छोरी छे, बुढोले केही गर्ने होइन, म एक्लैले मरिमरि कति काम गर्नु, त्यही भएर होला मेरो त दिमागै जान लागिसक्यो।
बिरामी मान्छेलाई नै त्यसरी काम लाउनु हुन्छ त? बाबु त बुझ्ने हुनुहुन्छ।
आफ्नो पीडा आफैलाई थाहा हुन्छ। अहिले म जान्छु है दिदी, मलाई फेरि घरमा मार्छन्, तपाईँको पो घरभरि मान्छे छन्, आफ्नो त संसार आफैले भ्याउनुपर्छ।
ल रमा, बिस्तारै जाऊ, यसो केही पर्यो भने भन न, म सहयोग गरिहाल्छु नि।
हुन्छ दिदी, अहिले म जान्छु।
नन्दले दुःख दिई भनेर घरबाट निकालेको, फेरि बुढा चाहिँ पनि त्यस्तै रहेछ। बिचारीको जिन्दगी पनि दुःखै दुःखमा जाने भयो।
ए रामे, अब चिन्ता लिएर केही फाइदा छैन, बरु घर जाउँ, त्यो धनेलाई भेटिँदैन।
धनेलाई भेटेन भने त हामी बर्बाद हुन्छौँ यार। त्यो कहाँ गयो होला? यस्तो हुन्छ भने थाहा भए हामी त्यसलाई केही गर्दै गर्दैन थियौँ नि।
होइन भए चाहिँ के, पहिला धनेलाई हानेर फाल्दै भनिस्, अहिले फेरि धनेलाई खोज्दैछस्। मैले त तिमीहरूको कुरै बुझ्न सकिनँ यार, कुरा के हो भन्दा?
कुरा के हो भने नि, कुरा यही हो बुझिस् नि केटा। त्यही भएर त्योभन्दा ठुलो सम्पत्ति हो यार, त्यसलाई हामीले जसरी पनि खोज्नै पर्छ।
भेटे पो खोज्ने, नभेटे के खोज्ने? मेरो विचारमा त्यसलाई भेटिँदैन जस्तो छ, त्यसलाई खोज्न बेकार छ।
यतिका दिन भइसक्यो, त्यो कहाँ चाहिँ गयो होला यार? मरेको भए पनि त्यहीँ कुहेर बस्नुपर्ने, त्यो पनि छैन। यदि बाघले नै खाएको भए पनि कपडा त हुनुपर्ने, त्यो पनि छैन। मलाई त अचम्म लागेर आयो यार।
अचम्म मान्नु पर्दैन, व्यर्थमा चिन्ता लिएर हिँड्जाउँ घर।
जमुना, ए जमुना, काका, ए काका। होइन, घरको ढोका त खुल्लै छ, घरमा कोही हुनु नै के हो? कहाँ जानुभएछ?
धनी, तँ यतिका दिनसम्म कहाँ गएको थिइस् बाबु?
खै काका, कहाँ भनौँ, भाग्यले ठगेको मान्छेलाई दैवले पनि ठग्दा रहेछन्। मेरो लागि त्यो दिन पाल्देन दाई भगवान भएर आउनुभयो, त्यही भएर बाँचेर आउनु सफल भएँ काका। अनि काका, जमुना खोइ त? जमुनालाई त घरमा देख्दिनँ, कहाँ गएकी छिन्? पानी लिन हो? काका, किन नबोल्नु भएको तपाईँ? भन्नुहोस् न, कहाँ गएकी छे जमुना? मलाई जमुनालाई देख्न कस्तो हतार भइसक्यो।
धने, अब तैँले जमुनालाई कहिले भेट्न पाउँदैनस्। ऊ अरू कसैसँग बिहे गरेर गइसकी। आफूलाई सम्हाल धने, समय सधैँ एकनास हुँदैन। अनि अर्को कुरा, यदि जमुनालाई भेटिहालिस् भने पनि कहिले दुःख नदे है।
खराब बानी धेरै होला काका मेरो पनि, तर मेरो खुसीको लागि त्यसको मन दुखाउनु चाहन्न। म जे छु ठिक छु।
एकछिन, तिमीहरूको नाटक धेरै भयो। ए धने, तँसँग केही कुरा गर्नुपर्ने छ, खुर्को घर हिँड त।
काका, जसको परिवार छैन त्यसको घर हुँदैन, जसको सम्पत्ति छैन त्यसको भर हुँदैन। म तपाईँको घरमा किन जाने?
हेर धने, तँ त मेरो छोरो जत्तिकै होस्, तँ किन यसो गर्छस्? हिँड खुरुक्क जाउँ घर, तँलाई हामीले कम्ती खोज्यौँ।
नानी, एकछिन बसौँ न है।
हुन्छ भाउजू।
ए, यिनीहरूको नन्द भाउजू त यहाँ पो भारी बिसाएर बसेछन्। अनि पुतली नानी, घरमा भाउजू भेटाएपछि मलाई त वास्ता गर्नै छोड्नु भयो त।
त्यस्तो होइन रमा भाउजू, यसो 2-4 दिन भाउजूलाई पाखा पखेरा चिनाउ कि भनेर हिँडेकी। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभएको नि?
कहाँ गएर आउनु छ र नानी, तपाईँहरूकै घर गएर आएको। नयाँ दुलहीलाई भेटघाट गरौँ भनेर गएको, तपाईँहरू यता हुनुहुँदो रहेछ।
ल के कुरा गर्नुभएको भाउजू? मेरो भाउजू एक दिनको पाहुना हो र जहिले कुरा गर्दा पनि भइहाल्छ नि।
त्यस्तो होइन नि पुतली नानी, आज कुरा गर्नु र भोलि कुरा गर्नुमा धेरै फरक पर्छ।
के कुरा हो दिदी, भन्नुहोस् न, यहीँ भन्दा पनि हुन्छ होला नि।
तिमीसँग छुट्टै कुरा गर्नुपर्ने छ, कुनै दिन भेटेर भन्नुला नि है। अनि पुतली नानी, के छ त नयाँ नौलो खबर?
मेरो त एकदम ठिक छ भाउजू, झन् भाउजू आएपछि त कति खुसी कति खुसी। साँच्ची भाउजू, तपाईँको नन्दको चाहिँ के छ हालखबर?
मेरो नन्द जे जस्तो भयो नि तपाईँलाई के मतलब नानी? त्यसको कुरै नगर्नु है, मलाई रिस उठ्छ।
दिदी, तपाईँ त कस्तो हुनुहुँदो रहेछ, आफ्नै नन्दको कुरा गर्दा पनि यसरी रिसाउनुहुन्छ त? नन्द भनेको त आफ्नो बहिनी सरह हो, नन्दलाई त माया गर्नुपर्छ।
हेर नानी, तिम्रो बानी कस्तो छ त्यो त मलाई थाहा छैन। पहिला पहिला हाम्रो बाउबाजेले भन्थे नि, लाग्ने हतियार धेरै टिक्दैन भनेर। तिमीलाई यिनीहरूको बानी नै थाहा छैन। अब बिस्तारै थाहा हुन्छ अनि भोग्छौ पनि जडियाले कतिसम्म सताउँछ भनेर। तिमी त हिजो मात्र आएकी मान्छे, मैले त बिहे गरेर आएको 16 वर्ष भइसक्यो। मलाई त यो गाउँको मान्छेको एक एकको बानी थाहा छ, को कस्तो छ भनेर।
भाउजू, यो तपाईँले के कुरा गर्नुभएको? तपाईँ खुरुक्क आफ्नो बाटो लागिहाल्नुहोस् त, यो चाहिँदा नचाहिँदा कुरो गरेर नबस्नुहोस् यहाँ।
हेर्नु नानी, चिनी पनि धेरै खायो भने तितो हुन्छ। मेरो कुरा पचेन होइन, बिस्तारै थाहा हुन्छ। तपाईँले भनेको कुरा साँचो हो भनेर एक दिन अवश्य तपाईँ म कहाँ आउनुहुनेछ।
नानी, रमा दिदीले भनेको कुरा साँचो हो? के तपाईँको दाइ जडिया नै हो त? बोल्नु न नानी, किन नबोल्नु भएको?
हो भाउजू, मेरो दाइ जडिया नै हो, तर अहिले दाइ सुध्रिसक्यो। पहिला दाइले धेरै रक्सी खान्थ्यो, गाउँका सबै मान्छेले जडियाका सन्तान भन्थे। दाइलाई हामीले सुधार्न धेरै मेहनत गर्यौँ, तर दाइ अहिले सुध्री पनि सक्यो। भाउजू, अब त तपाईँको हातको कुरा हो।
हो, यसमा सेमेकै हात छ मलाई यो ठाउँसम्म पुर्याउनु। कमसेकम मैले 1000 रुपियाँ मागेर मलाई दिएको भए मैले आज यो जाँड खाएर हिँड्नु पर्थ्यो। म त्यसलाई छोड्दै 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 लोडेर कस्तो खालको यो बाटोमा।
ए कुलङ्गार,
ए बाजे,
बिहे गरेको 2 दिन भएको छैन, यसरी रक्सी खाँदै हिँडेपछि स्वास्नीले के सोध्छ? हँ, हिजोसम्म त ठिक थिइस् त, आज एक्कासी के हो तेरो पारा?
बाजे, मलाई सम्झाउने तपाईँ को? मेरो बुढीले जेसुकै सोचोस्, तपाईँलाई बात, तपाईँ आफ्नो बाटो खोलो खोलो जानु न। बात गर्दा
म त आफ्नो बाटो हिँडिरहेको छु, बरु तँ चाहिँ गलत बाटो हिँडिरहेको छस्। कुकुरको मुख ढोक्नुभन्दा पहिले कम्तीमा आफ्नो घर परिवार सम्झिनु पर्दैन?
मेरो घरको विषयमा बोल्ने तपाईँ को? म जसरी हिँडौँ, जाँड खाएर हिँडौँ, भाङ खाएर हिँडौँ, जुवा खेलेर हिँडौँ, तपाईँलाई के को चासो हो?
तँ जस्तो गधासँग के कुरा गर्नु, जे कुरा गर्नु छ तेरो बाउसँगै गर्छु म।
ठिक कुरा गरी, जे कुरा गर्नु छ मेरो बाउसँगै गर। अब मेरो बाटोमा तगाएर बोल्ने काम फेरि भेट्लास्।
पार्वती, छोरीलाई चिनिन सिक्या हो? हेरेको हेरे भइस् त।
छोरी? को छोरी? नानी, मैले त तिमीलाई यो गाउँमा कहिले पनि देखेको थिइनँ। तिम्रो घर कहाँ हो र?
मेरो घर पनि यहीँ हो ठुली आमा, हजुरले मलाई चिन्नु भएन।
ल, यो पनि के कुरा गर्छ? यो हाम्रै भाइ भोजराजकी छोरी भँगेरी होइन? अब त चिनिस्?
बल्ल चिने, कहिले देखे भए पो चिन्थे र। छोरी, यता आएर बस न। अनि के छ त घरतिर हालखबर? बुवा मम्मीहरू सबैजना सन्चै त हुनुहुन्छ होला नि?
ठिकै छ ठुली आमा। अनि दाई बहिनी खोइ कहाँ गए त?
बहिनी र बुहारी चाहिँ घाँस काट्न गएका छन्। तेरो दाइ चाहिँ बजार जान्छु भनेर गएको थियो, आउने बेला भयो होला।
बुहारी रे के कुरा गर्नुभएको ठुली आमा? दाइले पनि बिहे गरिसक्नु भएको हो र?
हो नानी, हिजो मात्रै बिहे गरेको। तिमीहरूलाई खबर गर्न हुन्थ्यो, कता हो कता हो। तिम्रो ठुलो बाबाले अस्ति मात्रै कुरा गर्नुभएको थियो।
ठिकै छ ठुली आमा, समयले गर्दा हामीलाई टाढा बनाइदियो। आफ्नो नाता खोज्दा खोज्दै यो ठाउँसम्म आइपुगे। अब त नजिक हुनुपर्छ है ठुली आमा।
त्यही त, नजिक त हुनु पऱ्यो नि। अनि आमा, यिनी को हुन्? मैले त चिनिनँ नि।
ठुक्क कुकुर, आज पनि कुकुरको मुख धोकेर आइस होइन? तेरो यो हविगत बुहारीले थाहा पाइन् भने उनको मनमा के होला? तैँले कहिले सोचेका छस्? हामीलाई त तैँले जिउँदै चितामा राखेर आगो लगाउने भइस्।
छोराले खाएको राम्रो, छोरीले लाएको राम्रो भनेर आमाले भन्थिन्, त्यही भएर मैले खाइदिएँ। अनि कुरा रह्यो बुहारीको, बुहारीलाई यो घरमा मैले ल्याएको हो, बुहारीसँग म गएको होइन नि बुवा।
अझ बढी बोल्छस्? आज त एक झापड मात्रै भेटिस्, अब आइन्दा यसै गरी खाएर आइज न, तेरा यी हात खुट्टा भाँचेर ठाममा बाँधेर राखिदिन्छु।
बुवा आमा भयो, उहाँलाई केही पनि नभन्नुहोस्, उहाँलाई म सम्झाउँछु, तपाईँ जानुहोस् माथि।
झन् अघि रमा भाउजूले भाउजूलाई बाटोमा के के भन्दै हुनुहुन्थ्यो, घरमा हुँदा यसको यस्तो हालत छ, अब भाउजूले के पो सोच्ने होला नयाँमा।
के सोध्ने नि, कस्तो केटासँग बिहे गरेछु भनेर सोच्ला नि। अस्तिसम्म जाँड खान्न भनेको मान्छे आज यस्तो हालतमा देख्दा के सोच्ला त?
यो सबै तैँले गर्दा भएको हो। ऊ बेलामा छोरालाई नमत्याएको भए आज यो दिन आउँथ्यो? घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ। तँ जस्तो अबुझलाई के थाहा?
त्यही त, यो नराम्रो काम जति सबै मेरो टाउकोमा थुपार्नु। छोरालाई पनि मैले गर्दा बिगारेको होला हैन?
हो, तैँले नै गर्दा यस्तो भएको हो। तैँले राम्रोसँग सम्झाएको थिइस् भने आज यो दिन आउँथ्यो?
ठुलो बुवा, ठुली आमा, जे नहुनु थियो भइसक्यो, अब कराएर केही फाइदा छैन। दाइलाई एकचोटि म राम्रोसँग सम्झाउँछु, नमानी पो हाल्नुहुन्छ कि ठुलो बुवा?
तैँले सम्झाएर के गर्छेस् छोरी? घरकै मान्छेले गु खाएपछि त्यसलाई जति सम्झाए पनि कहिल्यै केही लागेन।
ठिकै छ बुवा, पहिला त्यसलाई जाँडले छोडोस् अनि कुरा गरौँला।
को यो मेरो खुट्टा चलाउने? ए छोरी, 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 किन चलाएको?
म हजुरकै जमुना हुँ। आज हजुरले किन यति धेरै रक्सी पिएर आउनुभएको?
मलाई आज ठुलो पिर परेको छ के बुढी। अब पिर पर्यो, मैले खाइदिएँ, त्यसमा मेरो के गल्ती तँ आफै भन् त।
तपाईँको केही गल्ती छैन हजुर, यो सबै मेरै गल्तीले भएको हो। सायद मै अभागी भएर होला काहीँ गएर पनि सुख नपाएको।
हो, तँ आफै त्यस्तै भएर हो दुःख पाएकी। सुख पाउनलाई त दाइजो ल्याउनु पर्यो नि टन्न। तेरो बाउले के दाइजो दियो?
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, मेरी छोरी आज हजुरको जिम्मा लाएर पठाउँदैछु। मैले आजसम्म एक वचन उसलाई ठुलो स्वरले बोलेको छैन, एक लबट पिटेको छैन। अन्जानमा केही गल्ती गरेँ भने माफ गरिदिनु होला है।
भाउजू, यसरी आफूलाई रोएर कमजोर नबनाउनु। अनि बुवा, आजदेखि मेरी भाउजूको आँखाबाट एक थोपा आँसु खस्न दिने छैन, यो मेरो वचन भयो।
हिजोसम्म तपाईँकी मात्र छोरी थिए, आजबाट मेरी पनि छोरी भई। हुन त तपाईँले दिए जस्तो माया दिन नसकुला, तर पनि सक्दो प्रयास गर्नेछु सम्धिज्यू।
गरिब छौँ हजुर, छोरीको लागि मैले केही दाइजो दिन सकिनँ। यही दाइजोको कारणले पछि छोरीले दुःख पाउँछ कि भन्ने पिर लागिरहेछ।
सम्धिज्यू, तपाईँले यो के कुरा गर्नुभएको? तपाईँको छोरी र मेरो छोरी एउटै होइन र? त्यही पनि हामीलाई दाइजोको केही लोभ छैन। मैले भने नि, तपाईँ केही चिन्ता नलिनुहोस्। मेरो बुहारीलाई सकेसम्म माया गर्नेछु।
एउटा छोरीको बाउ हुँ, चिन्ता त लागिहाल्छ नि। यसको सानैमा आमा बिती, आमाको माया कस्तो हुन्छ भनेर यसले महसुस समेत गर्न पाएकी छैन हजुर।
भाउजू, किन यसरी रुनु भएको? कि तपाईँलाई दाइले पिट्यो हो?
पिटेको भए त बरु सहन सक्थेँ नानी, तर तपाईँको दाइले त मुटु नै चिरा पर्ने गरी भन्नुभयो।